गर त एकताल। प्याज रहेछ नि हौ, तेन्जिङलाई फोन गर नि। एकछिन ल, मेरो साथीलाई फोन गर। Good morning, welcome back to my another video, new day, new vlog होइन। अनि आज चाहिँ भ्लग भन्दा पनि सानो भिडियो पनि अब भ्लग भिडियो है। के भिडियो भन्दाखेरि चाहिँ प्र्याङ्क भिडियो क्या। यहाँनिर भर्खरै म्यारीको सामान आइरहेको छ यहाँनिर है। अब यसको भित्र के होला मलाई नि याद छैन, अहिले खोलेर हेर्छु, तपाईँलाई पनि देखाउँछु होइन। त्यही अब ठक्कै आयो कि त्यहाँदेखि माइन्डमा ठ्याक्कै आयो नि त, ए अँ प्र्याङ्क भिडियो गर्नु पऱ्यो आज भनेर। किनभने एकजना सब्सक्राइबरले भन्नुहुँदै थियो क्या, म्यारीलाई प्र्याङ्क गर्नु नि भनेर हो। आज चाहिँ ठिक्कै क्लिक भयो क्या, जस्तो सामान पनि आयो होइन। त्यही भएर अब यसलाई प्र्याङ्क गर्छु। कस्तो भन्दाखेरि त्यो भित्र चाहिँ अब सामान अब हाल्दिनँ क्या, त्यत्तिकै अब जस्तो फ्रडहरू हुन्छ नि, एमाजोन्सहरूले फ्रडहरू गरिरहेको हुन्छ नि, जस्ट बक्सहरू मात्रै डेलिभरी गरेको त्यस्तो क्या। अब अर्को खालको प्र्याङ्कहरू त मलाई त्यस्तो गर्नु मन पर्दैन, त्यो एउटा इमोसनली हर्ट हुने प्र्याङ्कहरू हुन्छ नि। अब दो is a prank होइन, भए पनि 5 मिनट 10 मिनटको लागि त मान्छे हर्ट त हुन्छ नि त है। सानो भए पनि त्यस्तो नगरौँ होला है, बरु यस्तो सानो सानो कुरामा चाहिँ प्र्याङ्क गर्दा हुन्छ है। लु let's start है, तपाईँहरूलाई देखाउँछु यो बक्समा चाहिँ के छ भनेर। पहिला लु बट्टा खोल्यो हो है। यो चाहिँ अब स्क्रिप्टेड चाहिँ होइन, यी फ्रेस सामान आएको छ, हेर्नुहोस्, खोलेको पनि छैन। ए बिलहरू पनि छ यी हो, यो फ्रेस आएको छ सामान। हेरौँ के छ यहाँभित्र त घडी रहेछ हुनु त, लाकोस्टको रहेछ नि त घडी है। ओके, यी हेर्नुहोस् नयाँ छ घडी हो, यी विथ ट्याग है, यी ट्यागसँगै छ है। Don't think it's scripted होइन। लु त अब मैले यहाँ अनबक्सिङ गरेर देखाएँ उसको घडी है। अब यो घडीलाई चाहिँ छ नि मजाले अर्को बक्समा हाल्छु है, फेरि है स्क्र्याचेसहरू हुन्छ फेरि हो, फेरि झन् रिसाउँछ प्र्याङ्क गरिसकेर पो त फेरि रड्डी हुन्छ। यहाँ राखिदिउँ है यो घडी चाहिँ मजाले। उसको घडीको बक्स हो नि त, यहाँ उसको कलेक्सनहरू राख्छ घडीको हो। यहाँ चाहिँ प्याज हालिदिनुपर्छ, किनभने अस्ति नै मेरो एकजना साथीले चाहिँ अनलाइनमा चाहिँ त्यो बल्ब मगाएछ नि त, क्याम्पिङ बल्ब, भरे त भित्र त प्याज थियो अरे क्या, त्यही भएर प्याज हालिदिउँ हो। अनि यसलाई ठ्याक्कै हो, यसलाई बन्द हो। अब रियाक्सन चाहिँ कस्तो हुन्छ अब let's see, म गर्नु सक्छु कि सक्दिनँ है। अब त्यस्तो एक्टिङ त आउँदैन हो, अब let's try है। ट्राई गरेको अब मेरीको रियाक्सन पनि कस्तो हुन्छ, रिसाउँछ कि के हुन्छ। अब रिसाउनु त नपर्ने है, तर हेरौँ अब है। यो बक्सलाई चाहिँ अब मजाले प्याकिङ गर्नु पऱ्यो नि त। एकछिन म बक्स प्याकिङ गरेर देखाउँछु पहिला तपाईँहरूलाई, एकदम नचाल पाउने पारेर प्याकिङ गर्नुपर्छ यसलाई चाहिँ। यो अब प्याक पनि गरिसकेँ हो, तर तलबाट चाहिँ अलिकति ब्ल्याक टेप लगाउनु पऱ्यो। अब यस्तो त पाउँदैन, हामी कहाँबाट लिएर आउनु हो, यस्तो रातो त उनीहरूकै अब कम्पनीको हो है। तर यसरी राखिदिन्छु फ्रिजको माथि होइन, ऊ आउँछ है, लुगासुगा फेरेर फ्रेसन अप हुन्छ। त्यहाँदेखि म भन्छु अनबक्सिङ गरेको भिडियो बनाउन, तिम्रो अब के सामान हो यो, I think हेर्दा त वाच जस्तो छ भन्छ होइन। त्यहाँदेखि टक्कै अनबक्सिङ गरेको भिडियो गर्दा गर्दा म आफै खोल्छु यसलाई चाहिँ माथिबाट हल्का ब्लेडले। त्यहाँदेखि चाहिँ बक्सको भित्रको चाहिँ घडीको बट्टा चाहिँ उसले अनबक्सिङ गर्छ होइन। अब रियाक्सन हेरौँ है, अब मेरो फर्स्ट ट्राई हो प्र्याङ्क है। अब let's see, अब त्यस्तो अब प्रो पनि होइन है, अब फ्लप भयो भने पनि अब I don't know, it's just a try है। अब हुन्छ नि क्या, फ्लप भयो भने मै फ्लप हुन्छु नि त है। ल हेर्दै गर्नुहोस् त, मलाई पनि भोक भोकहरू लाग्दैछ कि। अब मेरो अल टाइम फेभरेट ब्रेड हो, अन्त यहाँ घिउ छ हो, अनि ज्याम छ हो। टक्कै ब्रेड ज्याम खान्छु, अन्त एकछिनबाट चाहिँ लन्च पनि गर्छु है। हुन्छ त, अब एकछिनमा भेटौँ, अल सेट। लु अब चाहिँ लन्च हो, बक्स यहाँ राखिदिइरहेको छ अलग्गै, ठिकै छ हो। आज लन्च चाहिँ म बनाउने, लन्चमा के बनाऊ भनेर चिकन होइन, चिकन होइन, कोपी र आलु बनाउनु बेस्ट हो। त्यहाँदेखि अलिकति छुर्पीको अचार फ्राई गरेर ग्यासमा बनाउँछु छुर्पी चाहिँ। यहाँ छ नि गान्तोकबाट ल्याएको सिक्किम मिल्क। अच्छा, टमाटर पनि चाहिन्छ है, टमाटर चाहिन्छ। अन्त के, what is this, I don't know के के हो के हो उनीहरूको नर्थ इस्ट खानाहरू, तर गनाउँछ पुरा मार्छ यो सुन्यो भने नर्थ इस्टको खाना अलिक चाहिँ गनाउँदो रहेछ।
नाक बन्द भइरहेको छ रुगा लागेर क्या, त्यही भएर आज त एक्लै हो। अब एकछिनमा आउँछ, मेरी चाहिँ ड्युटी गएको छ नि त, त्यो अब ड्युटीबाट ऊ आउँदा नआउँदा बेलुका हुन्छ हो, ठिकै छ टाइमिङ हो। म चाहिँ अब खानासाना बनाउँछु, खान्छु आफै हो, उसको लागि पनि सबै रेडी भयो। कोपी आलु काटेर रेडी हो, प्याज टमाटर अदुवा लसुन यो मसलाहरू अब रेडी छ। मसला त अब मसला होइन, कम्ती हाल्छु मसला चाहिँ, एकदम हाम्रो पहाडको स्टाइल जस्तो क्या हो, त्यस्तो बनाउँछु। सिम्पल खालि प्याज टमाटर हल्दी अनि रङ खोर्सानी त्यति मात्रै, सिम्पल है। अब के छ लु, अब तेल पनि तात्यो है, लु है सब्जी पनि भयो हो। अब यसलाई ठक्कै छोपेर राख्नुपर्छ लो फ्लेममा, लो फ्लेम पनि गरेँ हो। यहाँ त ट्याङ्क टप लगाइन्जेल भयो, म यस्तो डरलाग्दो गरम, किनभने हाम्रो किचन पुरा सानो छ नि त, त्यो भएर। फेरि यहाँनिर छ नि त्यो पनि छैन भेन्टिलेसन। अब भेन्टिलेसन भने यही हो अब है। अब यो चाहिँ बन्द गरेर राखेको, फेरि यहाँबाट चाहिँ मच्छर पस्छ भनेर नि। खास त यहाँनिर एउटा एक्जस्ट फ्यान हुनुपर्ने छैन, बादमा लगाउँदा पुरा गरममा मेरी कसरी काम गर्छ होला यहाँभित्र। झन् ऊ त अलिकति उसको स्किन डार्क खालको छ कि पुरा कालो भइरहेको हुन्छ ऊ बिचरा गरममा। दिउँसो झन् गरम हुन्छ यहाँनिर सानो भएर क्या हो। तर ठिकै छ, सानो छ, खाना मिठो पाकिरहेको छ होइन, त्यसमै खुसी बस्नुपर्छ, जे छ त्यसमै खुसी मान्छे भएर चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ है। एक्सपेक्टेसन राख्नु हुँदैन क्या, एक्सपेक्टेसनले गर्दा चाहिँ हर्ट हुन्छ मान्छे, हर्ट त्यस्तो होला है। अब जस्तो अब कतिजना होइन, अब ठुलो किचन छ अरे होइन, पुरा आइल्यान्डहरू भएको किचन है, अब त्यसमा खानाहरू पकाउँदा अब मिठै छैन भने के फाइदा? बरु सानो किचनमा मिठो खाना पाक्यो भने दामी हो नि। सानोदेखि त स्टार्ट हुन्छ जे चिज पनि होइन। त्यो क्या अब मैले चाहिँ अब खाना कसरी पकाउनु सिकेको भन्दाखेरि चाहिँ म चाहिँ हस्टेल लाइफ, बोर्डिङ लाइफ के मेरो सानोदेखिकै म हस्टेल बसेको है। अनि मलाई सबै आउँछ, घरको कामहरू गर्नु, लुगा धुनुहरू सबै आउँछ है। त्यहाँदेखि हस्टेल लाइफमा सिकेको फाइदा भयो त्यो सबै चिज होइन। जहाँ पनि एडजस्ट गरिहाल्छु है। त्यो एडजस्ट त अब कस्तो भन्दा चाहिँ मलाई ट्राभलबाट नै सिकाएको क्या। अब म पुरा ट्राभलहरू गरिबस्छु नि त, पहिला पहिला झन् बेसी गर्थेँ होइन। अब जस्तो जग्गा पनि एउटा एडजस्ट हुनु चाहिँ के अब जान्नुपर्छ मान्छे भएर, यहाँ ऊ यहीँ गर्नु भएन। अब जे खाना पायो भने त्यही खाइहाल्नुपर्छ, जस्तो जग्गामा सुत्नु छ भने सुतिहाल्नुपर्छ। अब है अब हुन्छ नि, something is better than nothing भनेको हुन्छ क्या ट्राभलमा चाहिँ। अब कोही कोही बेला त्यस्तो यस्तो जग्गा पनि पुग्नुपर्छ कि कहिले नदेखेको एउटा रिमोट खालको क्या, अब त्यस्तो जग्गामा पुगेर के गर्ने त अन्त? अब कान्ट एक्सपेक्ट डरलाग्दो खाना, डरलाग्दो बेड होइन। त्यही भएर एडजस्ट गर्नु चाहिँ सिक्नुपर्छ जहाँ जाँदा पनि जता पनि। त्यो सिक्नु लागि चाहिँ आफ्नो घरबाट स्टार्ट गर्नु पर्यो। अब हामी त अलिकति घरमा चाहिँ अब कस्तो हुन्छ भन्दा चाहिँ एउटा सबै एउटा कम्फर्ट जोन होइन, लग्जरी चाहिरहेको हुन्छ नि त। जस्तो एउटा कम्फर्ट जोनमा हुन्छ, लग्जरी, खाना पनि मिठो, सबै अब अप टु डेट हुन्छ घरमा त है। अब बाहिरतिर चाहिँ अब सबै याद आउँछ नि, कतिजनालाई याद आउँछ होला, हो कि होइन भन्न चाहिँ, त्यो जसले ट्राभल गर्छ उसलाई याद छ क्या त्यस्तो है। त्यही अन्त अब मेरो पनि एउटा स्पिरिचुअल जर्नीमा होइन, तपाईँहरूसँग सानो सेयरिङ गरेको एउटा स्पिरिचुअल जर्नीबाट के सिक्यो भन्दाखेरि चाहिँ क्या, be happy what you have भन्ने खालको क्या। अब म खुसी छु, यो मेरो घर सानो छ यहाँको होइन, मलाई छैन कसैलाई देखाउनु केही पनि छैन होइन, जे छ खुसी हो। लास्टमा आफै खुसी बस्नु पऱ्यो नि त। अब डरलाग्दो छ अरे हो, आफ्नो खुसी छैन भने के फाइदा होइन। त्यही हो खास चाहिँ। अब सबै सिक्दैछु, इभन I'm learning है, स्पिरिचुअल लाइफ है कस्तो हुन्छ भनेर। अब त्यो त अब लाइफ टाइमसम्म लर्नै हो नि त। कान्ट से I'm spiritual. म के भन्नु सक्छु भन्दा, yes, I'm practicing spiritual, म प्र्याक्टिस गर्दैछु, म एउटा प्र्याक्टिस गर्ने मान्छे चाहिँ भन्नु सक्छु क्या। त्यही भएर अब मजा आउँछ, तर पुरा कुराहरू सिक्नु पाउँछ, आफू आफूलाई आइडेन्टिफाई गर्नु पाउँछ एउटा स्पिरिचुअल जर्नीमा चाहिँ। त्यो दामी क्या, अब मलाई चाहिँ त्यो लाग्छ दामी है। लु त अब एकछिनमा तपाईँहरूलाई अब यताउता सबै भयो किचनमा खानासाना हो। अब हल्का यो बर्तन साफ गर्नुपर्ने छ, भाँडासाँडा मोलेर चाहिँ ठक्कै म पनि यहाँ अलिकति मेरो एडिटिङ पनि चल्दैछ साइड बाई साइड हो। यहाँनिर एडिटिङ चल्दैछ नि, ऊ एडिटिङ हुँदैछ हो। ठिकै छ, तपाईँहरूलाई एकछिनमा भेट्छ। अब मेरी पनि 1-2 घन्टा कति, 1-2 घन्टा कति, 3 घन्टा जस्तो लाग्छ उसलाई आउनुमा होइन, किनभने उसको एयरपोर्ट स्ट्यान्ड बाईमा गएको नि त, त्यो भएर टाइम लाग्छ। त्यहाँदेखि ठिक्कै प्र्याङ्क पनि गर्नुपर्छ है त। भर्खरै मेरीले कल गरेको थियो कि she is on the way अरे हो, आउँदैछ अरे घर होइन। अब आएर पहिला लुगाहरू फेरिहालोस्, किनभने उनीहरूको अब एउटा अफिसियल ड्रेसमा यसो भिडियो बनाउनु यसो राम्रो पनि हुँदैन है, फेरि उनीहरूको जब के हो कसो हो है, त्यही भएर पनि।
है। सानो चिजले गर्दा ठुलो प्रब्लम नहोस् होइन, त्यो भएर चाहिँ let her come, ऊ फ्रेसन अप भइसकेर then we'll continue our prank है त। आउँदैछ त, खोइ आइपुग्यो है। तिम्रो पार्सल आइरहेको छ।
मेरो पार्सल।
अनबक्स गर्नुपर्छ ल। लु ड्रेस देखाउँदिनँ कि, पहिला फ्रेसन अप हो, त्यहाँदेखि I show you है भिडियोमा ल।
Okay.
Welcome back to our channel है। आज चाहिँ अनबक्सिङ भिडियो, अनबक्सिङ होइन, के हो यो?
यसमा मेरो घडी।
हो, उसको नयाँ घडी है। म चाहिँ खोलिदिन्छु है यो।
मेरा बहिनीले भेजा।
उसको बहिनीले भेजेको। के छ हेर्नु, एकछिन खोलिदिन्छु ल यो। घडी रहेछ हो। लु तिमी खोला, तिम्रो गिफ्ट यो देखाउन पहिला के हो। लाकोस्ट फ्रेन्च ब्रान्ड है, हेर्नु त के हो।
कस्तो
प्याज रहेछ लाकोस्टमा।
नहीं, You change.
No, I don't know.
Show me the box. म हेर्नु।
केही पनि गरेको थिइनँ मैले त।
साँच्चीमा?
साँच्चीमा। फोन गर त एकताल, प्याज रहेछ नि हौ। तेन्जिङलाई फोन गरेर एकछिन ल, मेरो साथीलाई फोन गरेर सोध्छु है, यसले नि अस्ति। एकछिन ल, के हो एकताल हेर त मोबाइलमा, कहाँ छ तिम्रो मोबाइल? जाऊ त लिएर आऊ, जाऊ त। ओइ यहाँ, ओइ होइन हौ, यहाँ भ्लग गर्दैछु कि, सुन न तेन्जिङ, यहाँ क्यामेरामा छ हो, भ्लग हुँदैछ कि, सुन न।
फोन गर्ने बित्तिकै उठाउनु पर्छ है ल।
भर्खर मेरी र मेरीको गिफ्ट आयो नि त हो, मिन्त्राबाट भन न है।
यस।
अँ।
रहेछ कि अन्त ल्याकोस्टको घडी होइन, तर त्यसमा भन प्याज रहेछ ओइ।
यस। ला होइन ल।
सच्ची में आपने तो प्रैंक नहीं किया ना मेरे साथ?
नहीं क्या?
ला।
मैं क्या करूँ? मैं कंप्लेन करूँ?
हाँ?
कंप्लेन तो करना पड़ेगा ना।
दिखाओ तो। यो मगाएको रहेछ घडी चाहिँ उसले ल्याकोस्टको।
ये है।
ला के गर्ने?
दो मैं कंप्लेन करता हूँ।
हाँ
कंप्लेन करना पड़ेगा ना।
है
How will I say return?
होइन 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 होइन, छोडिदेऊ एकछिन त, म गरिदिन्छु। यो गर्नु हुँदैन रिटर्न कि।
Let me call the customer care. म care गर्छु।
किन अन्त त्यो अन्त?
Of course I have to complain, no?
अन्त your friend.
Ima
Prank.
Where is it?
आजको प्र्याङ्क सफल भयो साँच्ची, साँच्चीको सोच्यो? अँ।
Because म चेक गर्नु छ त यहाँ त पनि ओपन। Black tape.
Prank, दाजु प्र्याङ्क भयो होइन। म हामीलाई सब्सक्राइबरहरूले छ नि, एकजना सब्सक्राइबर मेरीलाई प्र्याङ्क गर्नु भन्दै थियो होइन। अब इमोसनल खालको प्र्याङ्क त it's not good नि होइन। 5 मिनट 10 मिनट भए पनि it will get hurt होइन।
इमोसनल प्रैंक होले त यहाँ पनि आलु निकल्छ।
हो, हर्ट पनि त हुन्छ, त्यही भएर चाहिँ मैले यसमा प्र्याङ्क गरेको। अब उसको घडी लिएर आउँदैछु म।
ठीक है, कहाँ है, कहाँ है?
लु अब उसको घडी यहाँ छ, लु अब यहाँ छ हौ।
Oh, I like it.
राम्रो रहेछ ल्याकोस।
राम्रो। Yeah, silver. मेरो सिल्भर छैन त।
अँ अनि लु, अनि तिमी के कस्तो लाग्यो प्याज निस्किँदा, डर लाग्यो?
I like it. अह, म कम्प्लेन गर्छु त।
अब कम्प्लेन, अब फोटो सोटो केही खिचेको पनि छैन अन्त।
त यहाँ प्रुफ छ त, म सेन्ड गर्छु।
अबै चङ्की है। लु त भयो आजको Prank.
I like it.
लु आजको प्र्याङ्क, सानो प्र्याङ्क अब कस्तो भयो अब हाम्रो मेरो प्र्याङ्क भनौँ न है, हाम्रो प्र्याङ्क हो। मेरीको रियाक्सन पनि देख्नुभयो नि, कस्तो भयो रियाक्सन? अब यहाँ चाहिँ डबल प्र्याङ्क भयो क्या। मेरो साथीलाई पनि फोन गरेर सोधेको थिएँ कि मैले, पुरा मेसेज पठाइरहेको छ रिफन्ड गर्नु। यहाँ सुन्नु है, यहाँ आउनु। अँ ओइ के गर्नु ओइ?
अब रेकर्ड पहिलादेखि गर्न, मैले पहिला नै तँलाई भनेको थिएँ नि कि मैले क्याम्पिङको सामान मगाउँदा थाहा छ, सेतो प्याज आइकन तँलाई पनि पठाएको थिएँ नि पहिला नै।
अँ तेरो पनि सेतो प्याज आएको है पहिला है।
Yes, I got the same thing before, no. अन्त यस्तो गर्न, के गर भन्छ, जस्तो तेरो सामान आएको थियो नि त्यस्तै पाराले फेरि प्याकिङ गरिकन रेकर्ड गरिकन अनबक्स गर्न।
अँ त्यही त भन त। अँ ए है, त्यो अनबक्स गर्दै थिएँ कि भर्खर प्याज निस्क्यो भन्न।
ल, but there are very less chance of getting a money refunded, brother.
Less chance है मनी रिफन्डमा, रड्डी भइदियो नि हौ।
तैँले रेकर्ड, तर तैँले रेकर्ड गरेको छैन नि भेरी लेस चान्स छ।
Bro, it's prank, prank. दुईजना प्र्याङ्क भयो।
ए, मलाई थाहा थियो तैँले।
ए, उसलाई थाहा भयो हुनु अरे, यत्रो लामो मेसेज पठाइरहेको छ यहाँनिर। मेरी पनि प्र्याङ्क भइदियो भन्न, भर्खर प्याच निस्किँदा।
होइन, ल्याकोस्टको भन्छ नि त, ल्याकोस्ट त एक्सपेन्सिभ।
त्यही त, अब त्यो त्यत्रो पैसा खर्च गरेर चाहिँ प्याच निस्किँदा
वो भी मिन्त्रा से है तो मिन्त्रा तो ऐसा नहीं करता है ना। मैं
तर भए पनि you got pranked, right? Phone गर्नु आँटेको थिएँ, एक्सचेन्ज गर्नु आँटेको थिएँ नि हौ।
क्या खुश प्रैंक करके, क्या खुश। As if Taj Mahal खरीद लिया इसने।
रियाक्सन। ल ओइ। यहाँ साथीले पनि मेसेज पठाइरहेको छ यत्रो लामो हुन्छ नि, अझै ऊ प्र्याङ्क पो भएन अरे। It has happened to me before अरे, the same thing अरे, you know it, right? I has send you video, now video and complain it to delivery partner अरे। अब त्यस्तो प्र्याङ्क है, दुईजना प्र्याङ्क भयो आज एकतालमै। नयाँ घडी कहाँ राख्ने कलेक्सनमा?
म, About this watch.
Nice watch, no? के अरे नेपालीमा अरे?
Watch is मेरो weakness.
Favourite हो भन।
फेभरेट हो यो।
ल, सबै भयो अब है।
1, 2, 3, 4, 5,
त्यो सबै भर्ने अरे। अझ उता पनि छ, अर्को बक्स पनि छ हो, त्यो चाहिँ भरिसकेको छ। तर अब यो चाहिँ 1, 2, 3, 4, 5, 6 अझै भर्नुपर्ने छ, अर्को चाहिँ भरिसक्यो है।
मेरो फेभरेट यो हो आजको।
आजको फेभरेट उसको यो अरे हो।
क्लासी।
क्लासी।
यो सिल्भरमा न?
सिल्भरमा क्लासी मजाको रहेछ तर।
यो पनि अच्छा राम्रो।
यो पनि राम्रो छ। उसको यो बक्स भरिसकेको छ हो। अब अर्को, ए सरी, भर्नु आँटेको छ यो बक्स चाहिँ। त्यहाँदेखि अब अर्को बक्स चाहिँ भरिसक्यो घडी कलेक्सन है। भनिदेऊ न, कस्तो लाग्यो प्याच निस्किँदा हाम्रो युट्युब फ्यामिलीलाई? अब जेन्युनली भन है।
राम्रो त लाग्दैन।
यो सक्ड भयो?
सक, बट म अत्त पनि रियाक्ट गर्दैन म, you know me.
I know you. मलाई याद थियो, रियाक्ट त त्यस्तो गर्दैन तिमी भनेर।
मेरो दिमागमा छ, म कम्प्लेन गर्छु एन्ड then
अब कम्प्लेन नलिएको भए?
कम्प्लेन हुन्छ त।
हुन्छ है। ल त, कस्तो लाग्यो प्र्याङ्क आजको?
मिठो लाग्यो।
ल, ल, ल। लु, अब भिडियो एन्ड गर्ने बेला पनि भयो है। सधैँको जस्तो thanks giving shout out होइन, आज चाहिँ साउट आउट चाहिँ मेरीले दिन्छ। लु, यहाँनिर क्यामेरा टक्कै फोन राख्छु है त, टक्कै हो, सो that अब ल्यापटप टक्कै हेर्नु है। लु, अब कम हाई भनिदेऊ न।
हाई।
है, लु, अनि अब साउट आउट हो।
म गर्छु? Okay, first shout out to
मौसमी तामाङ।
मौसमी तामाङ।
दिदी।
अच्छा, ल।
उसले पुरा कमेन्टहरू गर्नुहुन्छ दिदीले हो।
Oh, thank you so much.
के भन्छ, आई के, आईको सेप मनपर्छ भन्नुहुँदै थियो।
Thank you.
है, त्यहाँदेखि?
Next shout out to Chunnu Subba. Subba. And next shout out to Vibe with Me. Next shout out to Sharmila Khanna. Next shout out to Sanjog Dewan. And next shout out to at the Era 123. Next shout out to Leo Monk. And then I hope you're doing fine. Last time he was not well.
I told him.
And then next shout out to Digam Gurung. Next shout out to Monica Rawat. Next shout out to
Namgyal Wangdi.
Namgyal Wangdi Bhutia. Next shout out to Anurag Rana. Next shout out to DM Glam. Next shout out to Rajesh Subba.
Subba.
Next shout out to Melhoi Family Vlog. Next shout out to Tej Gurung. Next shout out to Bima Rice.
Bimal
Bima Rai. Bimal Rai. Sorry, Bimal Rai. Next shout out to Bhim Lama. And next shout out to Maisa Mom Housewife. And next shout out to James Chetri.
Anyways है, अब let's and है आज भ्लग, let's sign off है। अब तपाईँहरूलाई कस्तो लाग्यो आजको भ्लग है? अगर राम्रो लाग्यो भने सधैँको जस्तो माया देखाउनुहोस् है। We'll see you in another vlog.
And also, if you can share anything जिसमें हमारा, you know, with anything you want to change, like to improve our channel, please don't hesitate to share.
हाम्रो channel,
लिख्नु कमेन्टमा।
जेन्युनली है, जेन्युनली।
Genuinely.
है, so that we can bring है, अझै दामी दामी भ्लग्सहरू क्या।
But surprise है that so many, like, Nice, nice compliment.
Compliments, comments and all के, we take it as a compliment. यो जतिजनाले पनि तपाईँले कमेन्ट गर्नुभएको छ नि, त्यो सबै त्यही भएर पनि हामीले साउट आउट दिन्छ। एज you know, मैले पास्ट भ्लग्समा तपाईँहरूलाई भनेँ, होइन है।
Shout out doesn't take much time because आप लोग भी टाइम निकाल के हमारा वीडियो देख रहे हैं, like you all are enjoying it. So at least we can return, like, you know, rather than saying just one, like two word thank you, at least shout out.
Yeah.
Like, this is how we repay, I guess.
Okay, anyways है, अब चाहिँ bye, take care, see you in another vlog. टाउको ठोकाइदेऊ न आज तिम्रो।
बसिदिन्न छोड्नु नै छ संसार, छोड्नु नै छ।